Back to my YouTube channel new video. साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै छौँ। अब चाहिँ आइसक्यो हजुरहरूसँग म चाहिँ अब चाहिँ मेरो कामहरू सुरु भइसक्यो। अब चाहिँ लुगाहरू सुकाउँछु, यतातिर ठाउँ छ कि छैन। आज चाहिँ हाम्रो घरमा धेरै गेस्ट आएकोले गेस्टहरूका लुगाहरू हेर्नुहोस्, यो चाहिँ मम्मीको, उतातिर गेस्टहरूको। त्यही भएर म चाहिँ यो झाल झोलहरूमा बोट बिरुवाहरूमा लुगाहरू मेरो सुकाउन राख्छु, त्यसपछि गफ गर्नेछु है त। अब चाहिँ चाँडो चाँडो गर्नु पर्यो, लुगाहरू पनि धेरै छैन आज। अझ चाहिँ घाँटीमा के नहालेको होला यो दिदीले, दिदी नै यो बहिनी दिदी जसले जे भन्नुहुन्छ त्यसले नसोच्नु होला त्यस्तो। अब चाहिँ गएर तुरुन्त हाल्ने हालिछु है त। अहिले झ्याउ लाग्छ मलाई, त्यही भएर हो, अन्यत्र केही पनि नसोच्नु होला। सुनको सिक्री गाँठा पारेर पनि हाल्छु अब गएर है त। कुराकानी गर्दै गरौँला। आज चाहिँ वरिष्ठ गेस्टहरूलाई ल्याउनु पर्नेछ मेरो भिडियोमा। वरिष्ठ गेस्टहरूको पनि कुराकानी सुन्दै गर्नु होला हजुरहरूले। एकदम फुल इन्टरटेनमेन्ट हुनेवाला छ आज चाहिँ है त साथीहरू। ढिला नगरी, घामहरू चर्किरहेछ, लुगाहरू सुक्छ। जति चाँडो लुगाहरू सुकाउन हालेँ मैले त्यति चाँडो सुक्ला, राम्रो होला। बेबीको लुगाहरू धेरै चाहिन्छ नि, बेबीलाई चेन्ज गर्नुपर्छ टाइम टाइममा, त्यही भएर। ओके नमस्ते है त। ल नगर भने उही काम गर्छ अमृताले। अमृतालाई सुल्टो भने उल्टो आउँछ किन होला खै पनि थाहै छैन साथीहरू। हेर्नुहोस् आज चाहिँ उतातिर हालेको थिएँ हिजो अस्ति, आज चाहिँ यतातिर हालिसकेँ अझ फेरि लुगाहरू। यो चाहिँ हाम्रो पेठाको कुपिण्डको बेला हो। एउटा प्यान्टहरू बिर्सेँ मेरो बेबीको मैले चाहिँ धुनुको लागि। अब चाहिँ लुगाहरू सबै सुकाउन हालिसकेँ, बोट बिरुवाहरूमा भए पनि जहाँ भए पनि हालिसकेँ। अब चाहिँ घरतिर जानु पर्यो। हजुरहरूलाई एक चिज एउटा देखाउँछु है त मेरो लाइफमा घटेको घटनाहरू है त। एकपटक मम्मी बुवा घर जानुभएको थियो, 1-1.5 साल 2 सालको मेरो ट्रिटमेन्ट पुरा हुनुभन्दा अगाडि म घरमा एक्लै थिएँ, यतातिर दाउरा काट्दै थिएँ। अनि के ऊ त्यहाँदेखि यता सर्प आउँछ नि त, त्यही भएर डर लाग्छ मलाई। हेर्नुहोस् है त, यो सेम सर्प जस्तै छ नि त साथीहरू होइन, यो सर्प जस्तै छ नि। अनि त्यही भएर म ऊ त्यहाँदेखि यसलाई लट्ठीले हिल्लाउँछु, छुच छुच गर्छु, चल्दैन सर्प भनेर उही डरले उता भाग्छु, उही यता आउँछु, उही उता भाग्छु, उही यता आउँछु। यसो गरेपछि सर्पहरू बाहिर आउँछ नि त, त्यो सर्प पनि हिँड्ला भनेर त्यस्तो गरेँ, आउँदै आएन आउँदै आएन। पछि लास्टमा त लट्ठी लिएर ड्याङ कि ड्याङ हान्न लागेको त कुट्न लागेको त हिँड्दैन। अनि बल्ल त्यो त एउटा रुख थियो, त्यसको जरा पो रहेछ। अनि पछि थाहा भयो आफैले आफैलाई धिक्कार छ मेरो जिन्दगी भनेर टाउकोमा हात यसरी लगाएँ। यो चाहिँ बेबीको लुगाहरू भुइँमा खसालिन्, भुइँमा नखसालेर त हुँदैन त लुगाहरू सुकाउँदाखेरि अमृताले, त्यही भएर यो चाहिँ धोएर फेरि घाममा हाल्ने सुकाउने हो। यस्तै छ अमृताको जिन्दगी। गोलभेडाहरू पनि धेरै फलिरहेछ। अब गोलभेडाहरूलाई पनि टिपेर चटनी पिस्नुपर्ने छ थोरै पछितिर। अब यो चाहिँ मेरो कपडाको स्थिति यस्तै छ, अन्यत्र नसोच्नुहोस्। अब चाहिँ बुवा नुहाउन जानुभएको छ, माइलो बुवा हाम्रो है त साथीहरू। यति भन्दै अब हजुरहरूसँग के कुराकानी गरौँ, कुराकानी जति गऱ्यो त्यति लामो हुन्छ। के भन्ने, मेरो लाइफमा यस्तो यस्तो घटनाहरू कति घट्छ कति घट्छ। भ्यागुताहरूलाई देख्यो भने म डर लाग्छ मलाई, डर मान्छु, जेदेखि पनि डर मान्छु, अरूलाई पनि तर्साउँछु, आफू पनि डर मान्छु। त्यस्तो सबैजनाले नुहाइधुवाइ गरिसक्यौँ नास्ता खाएर पनि। अब चाहिँ के गर्ने भन्दाखेरि मम्मीले भन्नु होला जता गयो त्यता हराउँछ भनेर। अब अहिले कता जानुभयो कुन्नी, यो हातले मोबाइलै समाउनु हुँदैन, के भएको छ, गाह्रो छ अमृताको जिन्दगी। हजुरहरूले सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै साथीहरू, हजुरहरूबाट यही अपेक्षा त राख्छु नि त, अरू केही कुराकानी अरू त अपेक्षा राख्न केही सक्दैन हजुरहरूबाट, यति नै राख्न पाऊँ अमृताले होइन। त्यही भएर अब चाहिँ घरदेखि कुराकानी फोन आएको छैन साथीहरू, के गर्ने। आमालाई देख्दाखेरि आमाको धेरै याद आउनु लाग्छ, बिरामी हुनुहुन्छ, यस्तो यस्तो धेरै दुब्लाउनु भएको छ जस्तो थाहै थिएन मलाई। हिजो अस्ति दसैँको बेलाको फोटो देखेँ, सबैको अनुहारमा हँसिलो छ, सबै छ, उहाँको अनुहार निराश छ, पुरै बिरामी हुनुहुन्छ कि जस्तो छ। भित्रभित्रै उहाँलाई के त बिरामी भइराख्नु भएको छ मलाई लागेको छ। अब चाहिँ बुवा इन्डिया आउनुहुने हो नि त, त्यतिखेर ल्याएर अब ठुलो हस्पिटलमा चेक गर्नु भन्नु पर्यो बुवालाई, नभएपछि हुँदैन। मेरो आमालाई त चाँडै बिरामीले समाउँछ जस्तो लागिरहेछ, चिन्ता लागेको छ साथीहरू। के भन्ने, आमा कहिल्यै सन्चो हुँदैन उहाँलाई, हात गोडाहरू दुखिरहेको थियो नर्मल्ली, कमजोरीले। यता मम्मीको पनि त्यस्तै हो, तर मम्मीको जस्तो दुख्दैन, कहिलेकाहीँ दुख्छ हात घरतिर आमाको त्यस्तै हो। अब चाहिँ फोन भएको छैन, फोन भएपछि बुवालाई मम्मीलाई आमालाई ल्याएर आउनु यता भन्नुपर्ने छ, किनकि उहाँलाई सन्चै छैन। त्यो अनुहारबाटै थाहा छ त बिरामी मान्छे र सन्चो र असन्चो मान्छे कस्तो छ के छ थाहा भन्नु त। अनि त्यो उहाँलाई देख्दाखेरि मन कता कता खिन्न खिन्न लागिरहेछ मलाई। अब के भन्ने साथीहरू, धेरै कुरा नगरौँ, फोन आयो भनेपछि कुराकानी गर्नुपर्ने छ। यतादेखि नम्बरबाट कल गरेपछि ऊ हुन्छ कि धेरै पैसा कट हुन्छ, त्यही भएर मलाई उतादेखि फोन आएपछि मात्रै मैले यो कुराकानी गर्ने, उनीहरू अनलाइन भएपछि, नभएपछि त नम्बरबाट कुरा गर्नै सकिँदैन। त्यही हो साथीहरू, के भन्ने, जतातिर हेऱ्यो बिरामी असन्चो सबैतिर हेर्दाखेरि कतिखेर त कति टेन्सन आउँछ, कति टेन्सन आउँछ। आफू उस्तै छौँ, फेरि आफू पनि तन्दुरुस्त हट्टाखट्टा ह्या ह्या गर्ने जस्तो छैन। के भन्ने अब यस्तै छ, के कुरा गरौँ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै। अब हाँस्न त छोडिँदैन, के भन्ने, हाँसो कसरी छोडौँ भन्नु न, उपरवालाले दिएको वरदान हो यो अमृताको। त्यही भएर अब चाहिँ हामीहरूले हिजो टिका सिका लगायौँ, अब जानु पऱ्यो, सुनको सिक्री पनि हाल्नु पऱ्यो घाँटीमा। कति घाँटी खाली खाली छोड्ने, ऊ त्यो घर बन्न लाग्छ कि। अब खिड्की भन्नाले यता झ्यालहरू भन्छ नि, झ्यालहरू बसाल्न लाग्छ, भित्र टाइल्सहरू सबै हाल्न लाग्छ, अझ यतातिर फ्याउराहरू के के हिँड्छ। त्यही भएर म चाहिँ जरक्क जर्केको तर्सेको यसरी के सर्प हो कि भनेर। त्यही भएर ए तुलसी आँगनीमा रोपौला जीवनभरि छातीमा राखी तिम्रै नाम जपौला। मेरो गीत कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यही भएर मेरो घरमा धेरै तुलसीहरू छ, त्यही भएर ए तुलसी आँगनीमा रोपौला जीवनभरि छातीमा राखी तिम्रै नाम जपौला भनेको इन्टरटेनमेन्टको लागि गाएको। कति मनलाई टेन्सन दिने, कहिलेकाहीँ त हाँसो मजाकमा पनि रमाउनु पर्छ भनेर आफूले आफैलाई खुसी राख्दैछु। मलाई को चाहिँ राख्छ र खुसी साथीहरू, त्यही भएर म चाहिँ आफू पनि खुसी रहन्छु, अरूलाई पनि खुसी राख्ने प्रयास गर्छु। त्यही भएर अब चाहिँ ढिलो नगरी हाम्रो दिउँसोको खानाको कार्यक्रम अगाडि बढाउनु पर्यो है त। हजुरहरूसँग जोडिरहनेछ अमृता इन्टरटेनमेन्टको लागि। सबैजनाले भिडियो हेरेर साथ सपोर्ट गर्न नछोड्नु होला। कमेडी गर्ने अलि छ, धेरै कमेडी आउँछ अमृतालाई। Okay done. हाम्रो बिहान 7 बजे लाइट गएको साथीहरू, अहिलेसम्म पनि लाइट आएको छैन। मोबाइलमा चार्जिङ पनि कम कमै छ। बिहानै म चार्जिङ लगाउँदैन, अलि ढिलोतिरै लगाउँछु। त्यही भएर अब चाहिँ सम्हालेर हेर्नुपर्ने छ, मोबाइलहरू हेर्दैन म चाहिँ। अब यो हाम्रो बङ्गला हेर्नुहोस्, यस्तै छ हाम्रो, जस्तो छ त्यस्तै देखाउनुपर्छ, अर्काको देखावटी देखाएर केही पनि काम लाग्दैन। अब चाहिँ यो पालहरू लगाएर मात्रै पहिलो वर्ष त हामीहरूले यहाँ पुरै कपडाहरू पालहरू थिएन नि त, उताको माइजूहरूले दिनुभएको पछि कपडाहरू पुरै माथिबाट जम्मा गरी गरी टाँसी टाँसिकन लगाएको थियौँ। हावाहुरी चल्दाखेरि यहाँसम्म पानी भरिन्थ्यो, पुरै पानी पुछ्दै सुत्दै रातभरि कस्तो कस्तो दिनहरू काटिसक्यो हामीहरूले परदेशमा। यति धेरै यति धेरै दुःख। उतातिर मम्मी बोलाउँदै हुनुहुन्छ, धेरै दुःख गरेको साथीहरू। पानी पर्दाखेरि यस्तो हावाहुरी चल्छ, यतातिर धेरै गाह्रो हुन्छ। त्यही भएर अहिले चाहिँ माइजूहरूले पाल दिनुभयो 1-2 वर्ष। यो पालहरूले हामीहरूको जिन्दगी जे भए पनि राम्रो गुजारा गरेर खान मिल्ने भइरहेछ। नभए त यतातिर सबै मसिनहरू ढुङ्गाहरू राखेर अग्लो अग्लो गरेर कपडाहरू राखेर कपडाहरू फेरि उचालेर यता पछार्थ्यो, एकजनाले सम्हाल्नु पर्थ्यो, झुल लगाएर सुत्नु पर्थ्यो, सर्प आउँथ्यो। अहिले त हामीहरूलाई भित्र सुत भन्नुभएको छ मालकले घरको। त्यही भएर बाहिर एकदमै गाह्रो परिस्थिति झेल्दै अहिलेसम्म यहाँसम्म आइपुग्यौँ। अब चाहिँ बिस्तारै बिस्तारै केही समय दुःख गर्न लागला, त्यसपछि राम्रो दिनहरू पनि आउँछ हामीहरूको पनि। अवश्य मेहनतको फल मिल्छ सबैलाई, हो त्यस्तै नै हाम्रो पनि दुःख गरिरहेछौँ, एक न एक दिन राम्रो हुनेवाला छ है त। अब चाहिँ ढिलो नगरी जानु पर्यो बेबीसँग, बेबीको खानाहरू दिनु पर्यो। हेर्न साथीहरू, अब चाहिँ सुनको सिक्री पनि लगाएर आइसकेँ। अनि मेरो बेटीहरू, छोरीहरू, लड्कीहरू गहुँ कलाउँदैछन्। म आउने बित्तिकै काम लगाएँ हालेँ बेटीहरूलाई मेरी। अनि म चाहिँ अब दाल लगाएँ यतातिर, जवारी चालेर कलाएर हालिसकेँ पिसाउनको लागि। हिजो पिसाउने भनेको हिजो हल्का हल्का काम गर्दा गर्दै बिजी भयो, त्यही भएर अब चाहिँ जवारी गहुँ आज पिसाउनु पर्ने हो, पिठो सकिसकेको छ, त्यही भएर यतातिर गहुँ पनि सुकायौँ। यो गहुँ रासनको मिल्छ नि हामीहरूको, त्यही गहुँ हो। हेर्नुहोस् किरा लागेको रहेछ अलिकता, त्यही भएर सुकाउन राखेको। अब चाहिँ चालेर एकैछिनमा राख्नुपर्ने छ। यतातिर चाहिँ नुन र खुर्सानी मिसाएको गहुँ, त्यही भएर यिनीहरूलाई कलाउन दिएको छ निकाल्नको लागि त्यो। अनि किलो कति किलो हुन्छ त्यो पुर्याएर अनि पिसाउनको लागि रेडी। अब चाहिँ म खाना पकाउँछु। यसरी नै हामीहरूको दिनचर्या जान्छ। मम्मीले चाहिँ बेबीलाई समातिराख्नु भएको छ है त। के बोल्न चाहनुहुन्छ लड्कीहरू? लड्कीहरू त खुसीका हाँस्छन्, यसो यसो मात्रै गर्यो मेनकाले, अस्मिताले त हेर्दै हेरेन, हाँस्छन् मात्रै साथीहरू। अनि पछि चाहिँ हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने छु है त। परे हेर्नुहोस् उता मेरी बेटीहरूलाई सबैजनाले हेर्नुहोस्, सबैजनाले माया गरिदिनुहोस्। को को हुनुहुन्छ कन्ने केटाहरू, ह्यान्डसम ह्यान्डसम बोयहरू आउनु होला है त अमृतासँग कुराकानी गर्नको लागि। बेटी अझ जस्तो तस्तोको दिँदैन नि, जस्तो जस्तो दिए त कानमा झापड हानिदिन्छु फेरि। हिरो ह्यान्डसम कमाउने जमाउने चाहियो, जस्ता जताभावी त्यत्तिकै कहाँ दिन्छु त म। अनि त्यही भएर हुन्छ त है त साथीहरू, खाना पकाउनु पऱ्यो, चाँडो चाँडो कामहरू गर्नु पऱ्यो। जति सक्दो कामहरू चाँडो सक्यो त्यति राम्रो उखसुख हुन्छ। पछि चुरी र ड्रेसको म्याच भइरहेछ। अहिले चाहिँ ठुलै 2-2.5 तोलाको सिग्री के अरे पोते लगाएको छ यो मङ्गलसूत्र। अनि कोही डाँकाहरू चोरहरू आउने हुन् कि भन्ने पनि डर छ है त, अर्को भेट आएन। ल कामहरू गर्नु पऱ्यो। हेर्नु साथीहरू, अब चाहिँ हामी आमा छोरा आइसक्यौँ फेरि पनि। अब चाहिँ म बेबीलाई आमा खुवाउँछु न बाबा, मेरो राजालाई आमा खुवाउँछु है त। खोइ पप्पु गरिदियो पप्पु गरिदियो है त साथीहरू। यो स्वेटर सानो हो, यसलाई तातो हुन्छ भनेर लगाएको। अब चाहिँ बेबीलाई आमा खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो है त। बेबीलाई खाना खुवाइसकेपछि यिनको रेखदेख सबभन्दा ठुलो हो त। यी त मुटुको टुक्रो हुन् त सबैका। यिनलाई राम्रोसँग पालन पोषण गर्नु परेन त। एक्ला राजालाई हन हन राजा हन मेरो भेटु मेरो मुटु मेरो परान, म बाँचेको तिम्रो लागि हो त बेटा हन। त्यही भएर अब चाहिँ आमाको आउनु पऱ्यो। हेर्नुहोस् मम्माले यस्तै गरेर राख्नु पऱ्यो गरे बेबीलाई, त्यही भएर है त साथीहरू। अब चाहिँ आमा खुवाउनु पऱ्यो। हस् ल साथीहरू, हामीहरूको सबै कामहरू गरेर सकेर पनि हामीहरूले खाना खाएर आमा छोरा घुम्दैछौँ बाहिरतिर। अब चाहिँ बुवा मम्मी बजारतिर जानुहुने हो कामको लागि उहाँहरूको, त्यही भएर हामी आमा छोरा घुम्दैछौँ। भित्र हुनुहुन्छ माइलो बुवा अनि के अरे छोरीहरू छन् भित्र। अनि हामी एकैछिन बेबीले रुन थाल्यो भनेर म चाहिँ बाहिर ल्याएर घुमाउँदैछु बेबीलाई। हेर्नुहोस् बाहिर यस्तो राम्रो घाम लागिरहेछ, चडक्कै घाम लागिरहेछ एकदमै चर्को। हामीहरू खेल्दैछौँ। हाम्रो एउटा यहाँनिर अगाडि अस्ति नै हजुरहरूलाई देखाएको थिएँ, त्यो करेलाहरू सुकिसक्यो कुहिएर, अर्को दुईवटा करेलाहरू फलेको छ। म चाहिँ भोलि देखाउँछु त्यो चाहिँ। खानाहरू पनि खायौँ। अनि जहारी गहुँमा थोरै घुन लागेको थियो किराहरू, त्यो पनि चालेर कलाएर सबै गरेर राखिसकेँ। दुइटै गहुँ पिसाएर राख्नुपर्ने छ, अर्को मिक्स गरेर खान्छौँ हामी तल्ले रासनको र राम्रो गहुँहरू मिक्स गरेर खान्छौँ। अब नराम्रो हुने पनि त्यो चालेर सबै कलाएर राखेको छ। अब त्यो चाहिँ पिसाएर राख्ने, पछि राम्रो गहुँ र त्यो मिक्स गरेर पिठो एउटै ठाउँमा मिसाएर खाने। त्यही भएर हामीहरूको दिनचर्या यसरी नै जान्छ। आज चाहिँ धेरै काम भयो, धेरै बिजी भयौँ है त, त्यही भएर छिटो छिटो केही पनि गर्न सकिएन। उयो हाम्रो दाउराहरू हेर्नुहोस्, पछि हाम्रो पुस 15मा रोटी हालेर खानुपर्छ नि त, त्यही भएर कहिलेकाहीँ चिकन मटन खाँदाखेरि बाहिर आगोमा भनेर खानको लागि राखेको हो। त्यो चाहिँ दाउराहरू अनि नारियलको खोस्टाहरू बाहिरको। यस्तै छ हामीहरूको दिनहरू। हजुरहरूकोतिर फर्सी छ कि छैन? हाम्रोतिर बल्ल फर्सीको झाड हाँगाहरू पलाएको पलाइ गरिरहेछ। अब चाहिँ भित्र जानु पर्यो, दुई चार कुराहरू मम्मी बुवा अनि माइला बुवाहरूको पनि राख्नु पर्यो। हातहरू पुरै दायाँ बायाँ हात दुइटै गल्न लागिसक्यो, एक हातमा बेबी एक हातमा मोबाइल। त्यही भएर अनि आज चाहिँ खाना खायौँ। अब चाहिँ आफ्नो काममा जानु, के अरे कामको लागि बजार जान लाग्नु भएको छ मम्मी बुवा। हामी चाहिँ घरमै बस्ने, बेबीलाई सुताउँछु। बेबी चाहिँ म चाहिँ उ गरेको कि साथीहरू, अगाडि बेबी सुतेको थिएन, खाना खानुभन्दा अगाडि गएँ अनि बेबीलाई सुताएँ, बेबी चाहिँ सुत्यो। अनि म उठेर खाना खान लागेकै नै बेबी उठिहाल्यो। आजभोलि म बेबीसँग सुतेपछि मात्र बेबी सुत्छ, नत्र भने बेबी सुत्दैन। मम्मा चाहिन्छ उसलाई सधैँभरि। म चाहिँ पिरियड्स भएको बेला काम केही हुँदैन नि त, दिन रात यो सँगै भयो नि त, दिनभरि पनि सुतिदिने रातभरि पनि सुतिदिने गर्छ। बिहान चाहिँ मम्मी रेडी भएर वाकिङको लागि हिँड्न जान लाग्नु भएको थियो, सबै गेटनिर पुग्नु भएको थियो। फेरि एउटा के त कुरा गर्न आउनुभयो यता, अनि बेबी उठिहाल्यो, बेबी उठिहाल्यो, मम्मीको हिँड्ने क्यान्सल भयो। अनि मम्मी चाहिँ बेबीको गोठालो लाग्नुभयो। म चाहिँ खाना पकाउने तरकारी सरकारी पकाउनेतिर लागेँ। अनि पछि मम्मीले रोटी हाल्नुभयो, अझ म बेबीलाई लिएर सुताउनतिर लागेँ। यसरी नै हामीहरूको दिनहरू जान्छ। अब बुवाहरूलाई पनि देखाउँछु, बुवाको पनि दुई चारहरू कुराहरू राख्नु पर्यो। हजुरहरूलाई कस्तो रमाइलो लाग्छ, बुवाले त हँसाएको हँसाइराख्नुहुन्छ। कहिलेकाहीँ यसो मुड पनि लाग्दैन कि भिडियो बनाउन, कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन, त्यही भएर के गर्ने, यस्तै छ हामीहरूको दिनचर्या। हातहरू गल्यो साथीहरू, एकछिन विश्राम लगाउँ, त्यसपछि हामी कुराकानी गरौँ है त। मेनकी छोरी, मेनका, मेनका, मेनकी होइन, मेनुका, मेनुका राम्री मान्छे। कपडा आफ्नो निकालेर सुक्यो, निकालेर लग्दैछ। ऊ यतातिर गेटमा उभिनु भएको छ बुवा, हजुरहरूले देख्नुभयो साथीहरू, गेटतिर हेर्दै हुनुहुन्छ। अब चाहिँ भित्र जानु पर्यो है त, बेबीलाई लगेर सुताउनु पर्यो एकैछिन। साथीहरू हामीहरूको गहुँ अनि जवारी पिसाउनुको लागि रेडी गरेर कट्ठामा हालेर राखिसकेको छ। यतातिर हजुरहरू हेर्न सक्नुहुन्छ है त। उता उसको दिदीहरू छन् बेबीको, ऊ त्यतातिर। अब चाहिँ बेबीलाई खाना खुवाउनु पर्यो है त, त्यसपछि कुराकानी गरौँला हामी। साथीहरू हामी चाहिँ बेबीलाई हामा खुवाउँदैछु। बेबीले चाहिँ हेरेको हाम्रो उतातिर बुवाले साग ल्याएर राख्नु भएको, प्यान्ट सुक्या नै, ए मेनकाको प्यान्ट सुकेको नै फेरि सुकाउनको लागि, घाममा सुकाउनको लागि गइरहेछ है त। अब चाहिँ बेबीलाई खाना खुवाउँदैछु, खुवाइसकेपछि कुराकानी गर्दै गरौँला। मेनका दिदीको कपाल अरे भुइँती लिएर बाख्राले तातेको अरे हो न त्यो म मेनका दिदीको कपाल। अस्मिता दिदीको कपाल केले तात्यो त्यसले? भन, बोल न। आओ केटीहरू यता आओ, यता मोबाइलमा देखियो, कुराकानी गर। भिडियोमा यिनीहरू दुइटै लजालु लजालु पाराकी छन्। हेर्नु साथीहरू, आउँदिनन् क्यामेराको अगाडि, लाज मान्छन्। अहिले बल्ल बल्ल तानेर पनि निकाल्छु अब यिनीहरूलाई। बेबीलाई चाहिँ निन्द्रा लागिरहेछ, म बेबीलाई सुताउँछु। हस् साथीहरू, एकदमै घाम कस्तो चढी चर्को लागेको छ नभने पनि भयो। अब चाहिँ हामीहरू पार्किङतिर घुम्दैछौँ आमा छोरा। यसलाई चाहिँ निन्द्रा लागिरहेछ। अब चाहिँ के भन्ने, आज चाहिँ धेरै रमाइलो कुराकानी गरौँला भनेको त भने जस्तो र सोचे जस्तो जिन्दगी कहाँ छ र कसको छ र यहाँ। त्यही भएर सोचे चाहिँ जिन्दगी रहेछ भन्ने गीत म्याच हुन्छ। उतातिर हाम्रो बुवा आइसक्नुभयो। आज चाहिँ हजुरहरू बुवालाई देख्नको लागि आतुर हुनुहुन्छ होला। हेर्नुहोस्, सबैजनालाई नमस्ते।
नमस्ते।
हजुर बुवाले पपी गर्दै हुनुहुन्छ नाति बुढोलाई, त्यही भएर।
ल ल घुम,
ल के भन्ने, घुम्ने हामी
घुम्ने घुम्ने।
घुम्दैछौँ साथीहरू। बुवा पनि घुम्दै हुनुहुन्छ, हामीहरू पनि खाएको खाना त पचाउनु पर्यो, फेरि पछि बिरामी भइन्छ। आजभोलि हट्टाखट्टा उमेरमै तन्दुरुस्त भएर हिँड्नुपर्छ, घुम्नुपर्छ भन्दै बेबीले चाहिँ हजुरबुवालाई देखेर खुसी भएको थियो। अब चाहिँ मम्मालाई देखेर उसलाई रिस उठिसक्यो जस्तो लागिरहेको छ। आइहा, कतिपटक यो दिदीलाई हात गल्यो भनेको होला, यो हातमा समस्यै छ त के गरौँ म, कतिपटक भनौँ, दिदी होइन सबैको जे भने पनि भयो। आइया आइया आइया, दुइटै हातहरू गलेर म चाहिँ मोबाइल राखेर अब चाहिँ यसरी कुराकानी गर्नु पर्यो। भएन साथीहरू, धेरै गाह्रो छ अमृताको जिन्दगी हैन। हजुरहरू सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। उसले चाहिँ हजुरबुवा खोजेको खोजै छ, अब चाहिँ हजुरबुवालाई भेटाएको छैन हैन। हजुरबुवा आउनु हुँदैन, तिमीले मलाई सताएको हो, सताएको हो। कस्तो लाग्यो बेटाको लुक्स, मम्माको लुक्स?
है त। यस्तै हो साथीहरू, अब आजलाई अब यति नै भनौँ। रमाइलो गर्ने भनेको रमाइलो वातावरण नै भएन, घरमा सबैजना बिजी बिजी भयौँ कामले गर्दाखेरि। त्यही भएर अब चाहिँ हामी आमा छोरा मात्रै छौँ। सबैजनाले हजुरहरू सबैजनामा विनम्र अनुरोध गर्दछु, अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै छोरी चेली बहिनी जे सम्झिनुहुन्छ, बुहारी नन्द भने पनि भयो, जे सम्झिनुहुन्छ त्यही हो। सबैजनाले माया गरिदिनु होला, हौसला र साथ सपोर्ट गर्नुहोला। अहिले चाहिँ बेबी ह्याप्पी भइरहेछन्, एकैछिन तल राखौँ है त। हेर्नु साथीहरू, मोबाइल चाहिँ मैले उता झारमा ठडाइसकेकी छु। मेरो बेटाले कस्तो रिसले हेरे जस्तो हेरेको छ, अब के भन्ने यसलाई। त्यही भएर यस्तै छ हामीहरूको दिनचर्या। माथिबाट नारियलको गेडा पनि झर्छ कि कतै भन्ने डर लाग्छ। यतातिर रुखहरू धेरै छ नि त हामीहरूको, हावा चलिरहेछ एकदम फ्रेस फ्रेस हावा। यता सातारामा धेरै बस्तीहरू छैन, रुखहरू छ, अर्ग्यानिक हावा मिल्छ, धुवा धुलो पनि उड्दैन यति धेरै। हामी आमा छोरा खेल्दैछौँ, सबैजनालाई त्यही त हो नि, सपोर्ट गर्नुहोस् भन्दै अब चाहिँ इन्टरटेनमेन्ट गरेको। उसले चाहिँ हजुरबुवा हजुरआमा गएको देखेर मलाई लगेर गएनन् भनेर बजारतिर जाँदाखेरि रिसाइरहेछ मेरो बाबु, मेरो राजा, मेरो मुटुको टुक्रो। उसलाई चाहिँ एकदमै घरमा सबै फ्यामिली भएको मनपर्छ। उसले चाहिँ पहिला जन्मदाखेरि नै उसको पुरै फुल फ्यामिलीको साथमा भयो नि त। त्यही भएर अहिले चाहिँ मम्मी बुवा कतै बाहिर, घरमा म एक्लै छु भनेपछि बेलुकातिर आउनुहुन्छ नि त, हस्बेन्डलाई त फुर्सदै छैन। त्यही भएर बेलुकातिर आएपछि उसले सोफातिर घरतिर सबैतिर हेर्छ के, कोही पनि देख्दैन। त्यही भएर उसले हेर्छ, कसैलाई देख्दैन नि, मनमा टोलाएर बस्छ। उसलाई चाहिँ घरमा घरभरि मान्छे भएको राम्रो लाग्छ। अब चाहिँ यति भन्दै अहिलेलाई यति भन्दै अब चाहिँ हामीहरू बिदा हुनु पर्यो क्यामेराबाट। यतातिर बुवा आइसक्नुभयो फेरि। बुवा आउँदाखेरि हजुर नाति कस्तो खुसी भएको हेर्नु न, हेर्नु न, हेर्नुहोस् बुवा नाति कस्तो खेलिरहेछन् साथीहरू। हामीहरूको परिवारमा यस्तै हो, हजुर बुवा नाति होइन होइन। ए कस्तो पछाडि हेरेर पछाडिबाट जिस्किरहेछ कस्तो, हेर्नु न। यस्तै छ, यस्तै छ, हेर्नुहोस् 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 कस्तो गर्छ यसले। अरे आद्री हेर्नुहोस् हेर्नुहोस्, अहिले बुवा उता जानुभयो नि भनेर रिसाइरहेको थियो यतातिर। अनि अब बुवा आइसकेपछि हेर्नुहोस् कस्तो खुसी भएको छ, कस्तो खुसी भएको छ उतातिर बुवासँग जिस्किरहेछ कस्तो, होइन? हेर्नुहोस् हेर्नुहोस् है साथीहरू, बच्चा बच्चालाई
अरे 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 जिस्किएको छ नाति मेरो, जिस्किएको छ हो, जिस्किएको छ हो नाति मेरो।
बच्चा जिस्किएको छ। हेर्नुहोस् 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 कसरी हेर्छ यसले। नाति बुढो हो नि त यो, होइन? मान्छे जति त्यति भन्छ। हेर्नुहोस् नातिसँग खेल्दै हुनुहुन्छ बुवा। अब चाहिँ ओ ठिक हूँ, आप कैसे हो? हाँ कल परसों परसों नहीं के भन्नु?
क्या आया था मैंने क्या को
ए नहीं, मिलने के लिए आया था। हाँ हाँ
मिल्ने को आया था भजनमा हुने
हाँ, मिलने के लिए आया था। मेरे अंकल बीमार है ना, इसलिए नंद अनि अंकल इसलिए आया था। ये इधर ये बेटी लड़की है, नहीं लड़की बेटी बेटी मेरी नातेदार अंकल। हाँ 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 ऐसे
नातै, यहाँ हाम्रै नातै नात
आद्रिक नातु,
हाँस्यो हाँस्यो है, हाँस्यो।
पापा के नातु।
चित्त बुझ्यो अहिले, चित्त।
उधर देख दीदी को, दीदी बोल। हाँ दीदी
हेलो, आयो भन्दैन, आयो भन्दैन।
बा
आद्रिक, हाँ दीदी को देख, दीदी को।
बा
I'm going, bye bye.
अहिले हाँ हाँ थोड़ा सा खिलाया था, मैंने खा दिया। ठीक है ना, इधर आओ कभी कभी मिलने के लिए। हाँ हाँ आती हूँ।
हाँ हाँ, ओके। हाँ, कितने दिन देखती हूँ ना मैं, इधर देखती रहती हूँ। हाँ, ओके, हाँ हाँ हाँ, ओके, हाँ हाँ, आओ मिलने के लिए, हम भी आती हूँ। ओके, आती आती। साथीहरू उता हेर्नुहोस्, बाई अरे यिनीहरू गइहाल्नु भैया कहाँ? होइन होइन, जाँदैनन्, त्यत्तिकै हेर बाहिर गएर उतादेखि बोलाइरहेछन्। साथीहरू उता पल्लो घरको छन्, तिनीहरूले चाहिँ कहाँ थियो, को आया घर भनेर भने। उतातिर हेर्नुहोस्, मेरो छोरीहरू बाहिर गेटभन्दा बाहिर गएर आद्रिकलाई बाई बाई भन्दैछन्, बुवा पनि त्यतै गएर बाई भनिराख्नु भएको के। ए घुमेर आउने, ल ल ल, ओके, चाँडै आऊ। यस्तै साथीहरू, त्यो चाहिँ पल्लो घरको उसले चाहिँ पहिला क्याडबरी पनि दिएकी थिए कि खानको लागि आद्रिकलाई, अनि यसलाई सम्झिरहेको हुन्छ आद्रिकलाई। म पनि अब देख्नुभयो होला हजुरहरूले मेरो हिन्दी आधा सम्झेँ आधा सम्झेन, तैपनि बोल्ने कोसिस गर्दा गर्दै बोलेँ। उसलाई चाहिँ देखाउन पाएन, अब क्यामेराम्यान मान्छे भइदिएको भए देखाउँथ्यो होला, क्यामेराम्यान कोही थिएन, आफै थिएँ, उतातिर मोबाइल ठड्याएको थिएँ। अनि त्यही भएर अब चाहिँ हामीहरू यसरी नै हामीहरू एक्लै भयौँ। अघि चाहिँ अहिले रमाइलो मान्यो, खेल्यो, अहिले चाहिँ अब कसैलाई देखेन, एक्लै यता त्यता हेर्न लाग्छ। हामीहरू आमा छोरा कतै जान पाउँदैनौँ, बेबी सानो छ, त्यही भएर हमारा भी दिन आएगा, एक दिन हम भी घुम्न जाएंगे बाहर इधर उधर करने के लिए। अब हामी यस्तै हामीहरू घुम्दैछौँ। अब चाहिँ बेबीलाई लिएर घुमाउँछु साथीहरू, के अरे सुताउँछु, सबैजनाले है त माया गरिदिनु होला भन्दै यस्तै हो हामीहरूको दिनचर्या यसरी नै जान्छ। अब के भन्ने, के कुराकानी गर्ने, कुराकानी पनि सकिसके, अब सबैले छोडेर गइहाले, हामीहरू एक्लै भयौँ आमा छोरा। अब धेरै कुराकानी के गर्ने त, अब त्यो घरको कति राम्री छ त्यो, अब के भन्ने उसलाई, बहिनी भने पनि भयो, अब जे भने पनि भयो, एकदम राम्री छ क्या, क्युटी भयो। अस्ति नै मलाई घरिघरि फोन भनिरह हुन्छ, यता आउनु बेबीलाई ल्याएर भन्छ। ठिकै ठिकै भन्नुहोस् म, अब बेबीलाई लगेर अर्का घर जान पनि यति राम्रो हुँदैन नि त, त्यही भएर यिनीहरू माया मान्छन्, बोलाइरह हुन्छन्। ठिकै छ, बोलाउनेलाई हामीले पनि बोलाउनुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ भन्दै आजलाई यति नै साथीहरू। नमस्ते, ढोकदिया सबैजनालाई, लभ you Nepali मन नेपाली माटो है त, जय नेपाल, I love you भन्दै अब यति भन्दै बिदा हुन्छु। कोही छैन, बेबीलाई सुताउनु पर्यो, कति भिडियोमा मात्रै बोल्ने। अब माइला बुवा अनि छोरीहरू पनि माथिसम्म घुमेर आउँछु भनेर जानुभएको छ, बोरिङ भयो अरे घरमा बस्दा बस्दै, त्यही भएर हामीहरू त बोरिङ भए पनि नभए पनि मम्मा लाइफ इन्जोय लाइफ होइन बेटा, त्यही भएर हामीहरू आमा छोरा इन्जोय गर्दै अल्छी नगरेर हामीहरू इन्टरटेनमेन्ट आफूले आफूलाई खुसी गर्दै हामीहरू चाहिँ हजुरहरूको साथ आफूले आफूलाई आफ्नो खुसी सुख दुःख सबै साटासाट गर्छु। त्यही भएर हामीहरू कहीँ जानु पर्दैन है त। नमस्ते, बाई बाई। सबैजना सचेत रहनुहोला, राम्रोसँग बस्नुहोला। आजभोलि नेपालतिर पानी एकदमै परिरहेछ, ध्यान दिनुहोला, सचेत रहेर बस्नुहोला। सर्पहरू आउँछ धेरै पानी परेको बेला, एकदमै बी केयरफुल रहनुहोला है त साथीहरू भन्दै सबैजनाले आफ्नो बच्चाहरूको, सानो सानो बच्चाहरूलाई के थाहा हुन्छ त, केही पनि थाहा हुँदैन, त्यही भएर बालबच्चाहरूको, आफू ठुलाहरूको, बुढापाकाको सबैजनाको ध्यान राख्दै आफ्नो परिवारहरूको केयर गर्नुहोला। यति भन्दै बाई बाई, छुट्टिन्छु, भोलि भेटौँला है त। नमस्ते, bye, love you all, love you all. हेर्नु बेबीले हेरेको कस्तो छ। ल है त साथीहरू, बेबीले झरिसकिरहेको छ, तल भुइँमा खेल्ने गरे, त्यही भएर हेर्नु साथीहरू भुइँमा आएर योसँग खेल्ने गरे बेबी, यससँग खेल्ने गरे, अनि त्यसपछि बल्ल शान्त भयो तल झरिसकेपछि। हेर्नु न यिनको अनुहार हेर न कसको जस्तो छ, कसको जस्तो छ यिनको अनुहार, हुन बेन्दा। म त बेबीसँगै रमाउँछु, बेबीसँगै रुन्छु, बेबीसँगै हाँस्छु होइन। अब के भन्ने त, बेबीलाई लगेर कहाँ जाने, मेरो पनि बेबी ठुलो भएपछि घुमाउला जाम्ला है त साथीहरू। ल ल जाने बेटा, हामी पनि जाने हो, मम्मा पनि जाने हो। ल।
है त साथीहरू, अब चाहिँ यति भन्दै कुराकानी धेरै लामो के गर्ने, कुराकानी पनि धेरै हुँदैन। यही हो बेबी मदरहुड लाइफ, यस्तै हो सबैजनाको, मेरो मात्र नभएर। त्यही भएर सबैजनाले ध्यान दिनुहोस्। अब चाहिँ तिहार आउँछ, दिवाली, लक्ष्मी पूजा आउँछ, त्यसपछि सबै तिहारहरू सकिन्छ। यो वर्षको अर्को वर्ष कुर्नुपर्छ। नेपालीहरूको महान चाड पनि सकिसक्यो, अब चाहिँ तिहार बाँकी छ, लक्ष्मी पूजा बाँकी छ है त। अब चाहिँ बेबीसँग खेल्छु, एकैछिन टाइम पास गर्छु। धेरै अब के भन्ने त साथीहरू, यसरी नै जान्छ हामीहरूको दिनहरू है त। ल bye bye, love you all, bye bye. ल मेरो बेटाको तर्फबाट पनि है त साथीहरू। है त साथीहरूलाई हुन्छ। हिजो चाहिँ हस्बेन्डले जुत्ता मगाउनु भएको थियो, जुत्ता नखोल्यो भन्नुभएको थियो, पार्सल लालाले जुत्ता खोल्यो। अनि मैले हेरेँ, हेर्ने बित्तिकै अरे यति लामा जुत्ता भनिदिएको त उहाँको रियाक्सन, आमा यति लामा जुत्ता किन, रिटर्न गर रिटर्न गर भन्नुभएको के। म मेरो जिस्किने बानी छ नि त, उहाँ साँच्चै मान्नुहुन्छ, कहिले पनि यस्तो ख्यालटट्टा यस्तो केही गर्नु हुँदैन, सिधा सादा आफ्नो बाटो हिँड्ने, आफ्नो जीवन काम गर्ने हिँड्ने, यता त्यता यस्तो सोसियल मिडियामा धेरै इच्छुक हुनुहुन्न नि त। त्यही भएर म चाहिँ ख्यालठट्टा गरिरहन्छु। त्यही भएर साँच्चै सोचेर उहाँले रिटर्न गर भन्नुभएको, अनि मैले फोटो खिचाएर पठाइदिएँ। पछि चाहिँ मलाई यस्तो गरेँ यस्तो भने भन्नुभएको कि बेलुका आएर। ओके ड्याडीको कुरा गरेको होइन मैले, ड्याडीको कुरा होइन त गरेको। ओके ल ल ल ल जाने है त साथीहरू, यस्तै हो मदरहुडलाई। बेबीले उता जानु पर्यो अरे, हुन्छ ल बाई बाई, भोलि भेटौँला, लभ you. खोज्न जानु पर्यो। बेहुलीहरू कता हुनुहुन्छ, आउनुहोस् बेहुलीहरू, बेहुला रेडी छ यतातिर है त। बेहुलालाई घुमाउँदैछु म चाहिँ। बेहुला चाहिँ खुसी भइरहेछ अरे बेहुला स्टाइलमा घुमाएर लाग्दाखेरि अहिले मैले चाहिँ है त। अब चाहिँ थोरै इन्टरटेनमेन्ट गर्नु पर्यो बेबीसँग। ल है त साथीहरू बाई। कस्तो छ यो, कता हेरिरहेछ, पानीमा घुमा मम्मा भन्दैछ, फेरि पानीमा पनि मैले घुमाइन। के के भन्छ के के भन्छ यसले आफ्नो मम्मालाई, कस्तो जिद्दी छ यो। ल जाने जाने हजुरआमा ठाउँ हजुरबाउ ठाउँ पनि जाने। ल ल ओके गाइज, बाई बाई।